नमस्कार सबैजनालाई, म चाहिँ इन्जिनियर अन्तराज घिमिरे र संस्कार एकाडेमीले आयोजना गरेको वास्तुशास्त्रको 3 दिनको वर्कसपमा सहभागी भएर आफूलाई एकदमै प्रफुल्लित महसुस गरेको छु। र जुन मैले चाहिँ रिसर्च पिएचडीमा गर्दै थिएँ integration of Vastushastra in modern civil engineering, यहाँ आएर चाहिँ मैले रियली प्र्याक्टिकल्ली एनर्जी फिल गर्न पाएँ। त्यो भएर म सबैलाई के भन्छु भने तपाईँले करोडौँ करोडौँ खर्च गरेर चाहिँ घर बनाउनुहुन्छ कि त्यसमा एउटा आत्मा हाल्नुहोस् कि त्यसमा एउटा सोच हाल्नुहोस्, त्यो वास्तु हो, त्यो एनर्जीले मात्रै तपाईँलाई चाहिँ सुख दिन्छ, चयन दिन्छ। त्यो एनर्जी हाल्नको लागि तपाईँलाई नलेज मात्रै काफी छ, छुट्टै खर्च गर्नु पर्दैन। धन्यवाद हाम्रो संस्कार एकाडेमीलाई यो चाहिँ यति राम्रो वर्कसप आयोजना गरेर हामीलाई प्र्याक्टिकल्ली एनर्जी फिल गर्ने मौका दिनुभयो।
नमस्ते, म सुमा सेडाई, हाल म झापामा बस्छु र मेची क्याम्पसमा एज अ लेक्चरर इन्भल्भमेन्ट छु। म चाहिँ यो वास्तुसँग रिलेटेडको लागि चाहिँ पहिल्यैदेखि इन्ट्रेस्टेड थिएँ। अब यसै हुँदा सोसल मिडियाबाट मैले चाहिँ यसमा इन्भल्भ हुने चान्सेस पाएँ र मैले चाहिँ यसमा भिजिटिङ कार्डदेखि सुरु गरेको थिएँ र अहिले आएर म वास्तुगुरुसम्ममा इन्भल्भमेन्ट भइरहेछ मेरो। अनि म यो वास्तुमा चाहिँ मैले पब्लिसिटी लिन केही गर्नलाई चाहिँ होइन कि मैले आफ्नै घर बनाउनलाई चाहिँ कसरी वास्तु सिकौँ भन्ने कुरा गर्दै गर्दै जाँदाखेरि मैले यो गरेको। तर अहिले सिक्दै जाँदा चाहिँ म किन मेरो घर मात्रै गरौँ, अरूलाई पनि गरेर आफूले सकेको ज्ञानहरू सेयर गरौँ। जसरी संस्कार एकाडेमीले हामीलाई ज्ञान दिँदै हामीलाई एकदम ऊर्जावान बनाइदिनु भएको छ, हामीमा पनि कन्फिडेन्स बिल्डअप भएको छ।
नमस्ते, म चाहिँ प्रकृति पौडेल, घर चाहिँ मेरो बागडोल ललितपुर। एज अ प्रोफेसन म चाहिँ ब्याङ्कर र कन्सल्ट्यान्ट छु। मेरो इन्भल्भमेन्ट वास्तुसँग रिलेटेड मात्र नभएर संस्कार एकाडेमीसँग चाहिँ 1 इयरको भयो र यो 1 इयरको इनरोलमेन्टभित्रमा मैले 3-4वटा विभिन्न सब्जेक्टहरूमा चाहिँ गुरुसँग आबद्ध हुने मौका पाएँ र यो चाहिँ एकदम फ्रुटफुल छ। यो मात्र नभएर अरू विषयहरूमा पनि अट्याचमेन्ट भएपछि कि आफ्नो मात्र नभएर विभिन्न क्लाइन्टहरू र आफ्नो घरको पनि रेमेडिजहरू गरेर लाइफ चेन्ज गर्न सक्ने एउटा अपर्च्युनिटी हो। त्यही कारणले यो चाहिँ एकदम फ्रुटफुल छ। आगामी दिनहरूमा नै यस्तो प्रोग्राम्सहरू भयो भने म पनि इन्भल्भमेन्ट हुनेछु र अरू साथीहरूलाई पनि यसको लागि नै म सल्लाह दिन चाहन्छु र म्याजिकल बनाउने जर्नी यहीँबाट सुरु हुन्छ र सबैलाई यही नै सल्लाह दिन्छु म। Thank you, नमस्ते।